जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं यतीन्द्रप्रणवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
वन्दे रम्यजामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदसरतं वादिसिंहाय भक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं नरसिंहार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो
नारायण परो यो
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच भन्नुहुन्छ शुकदेव स्वामीले परीक्षित राजालाई भगवानको दिव्य मङ्गलमय चरित्र सुनाउँदै हुनुहुन्छ। अब अक्रूरजी व्रज यात्रा गर्नुहुन्छ। कंसले भनेको थियो उता जानु, तिमी मेरा प्यारा हौ, मित्र हौ भनेर बहुत उ गर। एक दिन के गर्नु, अक्रूरोपि चताम रात्रिम। अब कंसदेखि आज्ञा लिएर एक रात त घरमै बस्नुभयो अनि बिहानपल्ट उठ्नुभयो मधुपुरे महामती त्यहाँ बस्नुभयो एक रात्रि। उसित्वा बसित्वा बसेर अब दोस्रो दिन लाग्यो अनि स्नान इत्यादि गर्नुभयो। रथमा आस्ताएर रथ ल्याएर नन्न गोकुलम प्रयौ प्रस्थान गर्नुभयो। अब यतापट्टि अक्रूरजी भगवान कृष्ण बलरामलाई ल्याउनको लागि, वध गर्नको लागि भनौँ न, तर मनमा विचार गर्नुहुन्छ आज मैले मौका पाएँ, भगवानले कृपा गर्नुभयो भन्ने भाव लिनुभयो, तर्क गर्दै जानुहुन्छ। अब गच्छन् पथि महाभाग हो, महाभाग अब ती महात्मै हुनुहुन्थ्यो, ठुला भाग्यशाली थिए, भगवानको परमभक्त थिए, अब यदुकुलमै जन्मेका थिए। तर पथिम गच्छन्, पथि गच्छन्, मार्गे गच्छन्, बाटोमा जाँदा जाँदै हामी के गरे, हमुजे क्षणे भगवती पराम भक्तिम उपगत भयो है। अब अम्बुजे क्षणे भनेको अब कमल नयन भगवानमा पराभक्ति उपगत, पराभक्ति गर्दा छँदा ती भक्ति थियो, तिनको भक्ति कस्तो थियो, पराभक्ति थियो भगवानमा। अब हो त्यो साधन भक्ति होइन, अनन्य भक्तिलाई पराभक्ति भनिन्छ। अब त्यस्ता प्रकारका थिए भगवानका परम भक्त भनौँ। अब उपगत एतत् एवं एतत् अचिन्तयत, बाटोमा रथमा चढेर जाँदा यस्ता प्रकारले मनमा तर्क गर्न लागे, चिन्तन गर्न लागे। म जाँदैछु गोकुलमा, के मया आचरितम भद्रम, मैले के भद्र कल्याण पो गरेछु क्यार? किन मैले कल्याण कर्म गरेछु, तपस्या पनि एकदम श्रेष्ठ गरेछु, परमं तपः तप्तम किम, के मैले गरेछु क्यार? किनभने अथवा किम्बा अथ अपि दत्तम अर्हते, मैले श्रेष्ठ चिजहरू दान दिएको फलोदय हुने भयो नि अब। किन त भन्दा यत यसै कारणले केशवम अद्य द्रक्ष्यामि, आज मैले केशव भगवानलाई देख्न पाउनेछु। अब यस्तो तर्क गर्न लाग्नुभयो। मम एतत् दुर्लभम मन्ये, अब यो त मेरो दुर्लभ थियो नि त। अब उनले सम्झे उत्तम श्लोक दर्शनम दुर्लभम एतत् मम मन्ये, मेरो यो त दुर्लभ थियो, किन भन्दा म राक्षस कुलमा बसेँ, बाँचेँ, अब त्यही उसकै अधीनमा बसेँ, दुर्लभ थियो यस्तो मेरो। तर यो के हो त, कसरी दुर्लभ हो? विषयात्मनो यथा ब्रह्म कीर्तनम शूद्र जन्मन, विषयमा आसक्ति भएको विषयासक्त जनको जसरी शूद्र जन्मन, शूद्र कुलमा जन्मेको, नराम्रो कुलमा जन्मेको जनले चाहिँ ब्रह्म कीर्तनम, वेद वाणीबाट ब्रह्म भनेको ब्रह्माजीले कीर्तन गर्ने योग्य भन्यो है। यहाँ चाहिँ ब्रह्म कीर्तन भन्यो किन? ब्रह्म तत्त्वम तपो वेदो ब्रह्मा विप्र प्रजापति। अब त्यो शब्दले अब यहाँ चाहिँ ब्रह्म भनेको ब्रह्माजीले कीर्तन गर्नमा योग्य भएका भगवान हुनुहुन्थ्यो। तर म जस्तो विषयासक्त भएको, यो तुच्छ भएको, अब यस्ताले पनि भगवानको दर्शन गर्न पाउने भए भन्न विचार गर्दै जानुभयो। मनमा तर्क एवं मैवं अब ममाधमस्यापि स्यात् एव अच्युत दर्शन, एवं यस्तो प्रकारको चाहिँ के थियो, अधमस्य मम एवं, म त अधम छु, भगवानदेखि विमुख छु भनेको, भगवानदेखि विमुख भएको यस्तो अभक्त छु। अब आज चाहिँ अच्युत दर्शनमा स्यात्, यस्तो अधमलो पनि अच्युतको दर्शन हुँदैन र? हुन्छ हुन्छ, हुन त हुन्छ, तर भक्ति गर्नु पर्यो नि, सम्झिनु पर्यो भन्ने तर्क आउँदैछ। एवंमा स्यात् एव के हुँदैन होला र? अवश्य, किनभने अब त्यस्तो अधमको पनि पापीको पनि काल नद्या ह्रियमाण, कालरूपी नदीले बहाउँदै बहाउँदै लग्यो भने बिचबाट पनि कहिले त पार लाउँछ नि त्यो नदीले। हो, आज मलाई पार लगाए, कालरूपीले समयले पार लगायो, समयले साथ दियो मलाई। अब समय अब आयो मेरो दर्शन गर्ने भगवानको। यस्तो प्रकारले काल नदी आई क्वचित तरति कष्ट न, कोही त त्यसरी तर्नु पनि सक्छ नि भने अब मेरो आज त्यस्तै हुन्छ, भगवानको दर्शन गर्न पाएँ। ममाद्य मङ्गलम नष्टम अमङ्गलम मम अद्य नष्टम भने फलवांश्चैव मे भव। अब यत नमस्ये भगवतो योगिधेयाङ्घ्रि पङ्कजम भन्नुहुन्छ। अद्य भनेको आज, अब हेर्ने अमङ्गलम मम मेरा पापहरू नष्टम नष्ट भयो। मगी अघि रगि लगी मगी गत्यर्थ मङ्गे अलत इति मङ्गलम। अब त्यस्तो प्राप्त हुनु नै राम्रो कर्म, राम्रो कुरा प्राप्त हुनु नै मङ्गल हो। मङ्गलम भगवान विष्णु भन्छौँ नि हामी। हो, त्यस्तै प्रकारले अमङ्गलम भनेको चाहिँ पाप हो, नराम्रो कुरा हो, मङ्गलम भनेको चाहिँ राम्रो। यस कारणले यहाँ अ लाग्यो, अद्य अमङ्गलम नष्टम, भगवानको दर्शन गर्दा जति मेरा अमङ्गल हुन्, पाप हुन्, त्यो नष्ट हुने भए। किन फलवांश मे भव, मे भव जन्म, मेरो जन्म पनि फलवान फलदायक हुने भयो। किन मैले जन्मेको मानव भएर जन्मेको हुनाले अब भगवानको दर्शन दर्शन गर्न पाएँ भन्न। अब यन्नमस्ये भगवतो योगिधेयाङ्घ्रि पङ्कजम, फेरि कस्तो प्रकारको भगवानको दर्शन, चरणारविन्द, योगीहरूले हृदयमा ध्यान गर्ने योग्य भएको अङ्घ्रि पङ्कजम, अङ्घ्रि कमल, कमल, कमलरूपी चरण, त्यस्तो चाहिँ मैले नमस्ये नमस्कार गर्नेवाला भएँ। यो भविष्यमा हुँदैछ लिट लगारको नमस्ये नमस्कार गर्न पाएँ। खुसी हुँदै हुँदै मनमा तर्क गर्दै जानुहुन्छ रथमा चढेर। अक्रूरजी भगवान्का प्यारा भक्त हुनुहुन्छ, महाभागवत हुनुहुन्थ्यो। अब यहाँ भन्नुहुन्छ अहो, उनले फेरि तर्क गर्नु, कंसो बताद्या कृतमेत्यनुग्रहं द्रक्ष्यङ्घ्रिपद्मं प्रहितो मुनाहरे कृतावतारस्य दुर्यत्ययं तमः पूर्वे तरनियन्नकमण्डलत्विषा। यस्तो प्रकारले चिन्तन गर्नुहुन्छ। यो कंस कस्तो हो बत निश्चय अध्य आज के भयो, यो त एकदम मेरो लागि त सत्पुरुषै भयो। किन यसले मार्ग देखायो नि त, गएर बलराम कृष्णलाई ले भन्दा त उही हो मेरो त विधाता, त्यस्तो मनमा चिताए। किनभने मे अति अनुग्रह, यहाँ अकृत भन्ने छ, अति अनुग्रह, अनुग्रह भनेको कृपा हो, त्यसमा पनि अति अति उपसर्ग लगाइदिनु भयो। अति अनुग्रह अलिअलि हो त कृपा गरेको कंसले, अकृत मेरो प्रति किन त्यस्तो भयो त भन्दा अमुना भनेको एक कंसले हरे हरि भगवानको अङ्घ्रि पद्म प्रहित पठायो उसले, यस कारणले यो अनुग्रहकारी भयो अत्यन्त। उसले पठाएको हुँदा मैले अङ्घ्रि पद्मम चरणार बिन्दलाई द्रक्षे देख्ने भएँ नि त, अब भगवानको दर्शन गर्न पाएँ, चरणारविन्दको दर्शन गर्न पाएँ भन्ने। अब फेरि किनभने भगवान कस्ता कृतावतारस्य भक्तको रक्षा गर्नको लागि, धर्म प्रचार गर्नको लागि अवतार धारण गर्ने भएका त्यस्ता प्रकारका भगवानको के गर्थे पहिलेका पूर्वे पहिलेका ऋषिमुनिहरू, महात्माहरू, महापुरुषहरू के गर्थे? उनीहरू ध्यान गर्थे नि त। कसरी ध्यान गर्थे? यत यस्य नखमण्डलत्विषा। अब हेर उनीहरूको ध्यान कस्तो थियो। अब ध्यान गर्दा हुँदै पहिलीबाट चरणबाट ध्यान गर्दै अनि मासतिर चाहिँ पिँडुला, घुँडा, जाङ, कटी, उदर, पेट, छातीमा के के धारण गरिरहेको छ भगवान्ले, त्यसरी चाहिँ तलैदेखि गर्न पाइयो नि त। अब त्यस्तो प्रकारको ध्यान गर्ने पूर्वे पूर्वजहरू, ऋषिमुनिहरू, महापुरुषहरूले गरेर अनि दुरत्यम तम यो तरी नसक्नु भएको चाहिँ तम अज्ञान रूपी अन्धकारलाई अतरन त्यसलाई नाश गरेर अनि उनीहरू भगवत धाममा जान्थे भने अब मलाई आनन्द मिल्ने भयो। त्यस्ता योगीहरूले ध्यान गर्ने भगवानको स्त्री चरणलाई मैले दर्शन गर्न पाएँ, कति भाग्यको कुरा हो भन्दै रथबाट हाँक्दै हाँक्दै जानुहुन्छ। यदर्चितं ब्रह्म भवादिभिः सुरैः श्रिया च देव्या मुनिभिः ससात्वतैः गोचारणायानुचरै शरद्वने यद् गोपिकानां कुचकुङ्कुमाङ्कितम्। अब भगवानको चरण कसले पूजा गरेको छैन र, कसले गर्दैन र? यस्य भगवतः चरणम, यहाँ चाहिँ के भन्नु पर्यो भने अङ्घ्रि पद्म भन्नु पर्यो, माथिल्लो श्लोकको त्यहाँ अध्याय गर्नु पर्यो। अर्चित भनेको पूजित गर्ने, कसले गर्थे? भगवानको सेवा, चरणको सेवा। ब्रह्मादि भव भनेका शङ्कर, आदि भनेको अरू अरू मुनिहरू, भगवानका भक्तहरू कति छन् तिनीहरूले पनि अर्चितम यत अर्चितम, जसको चरणलाई सेवा गर्थे, पूजा गर्थे, अर्च पूजायाम अर्चितम। फेरि त्यति मात्रै होइन, सुरै देवताहरूले पनि अर्चितम, देवताहरूले पनि पूजित भएको। फेरि श्रिया च देव्या, देवी श्रियाले पनि अर्थात् लक्ष्मीले पनि सेवा गरिएको अर्चितम पूजितम। मुनिभी ससात्वतै, सत्वगुणी मुनिहरूले पनि सेवा गरिएको। फेरि के भएको, त्यही चरणलाई गोचारण, गाई चराउन जाँदा हुँदी चारण या गाईको चरण अर्थात् गोठालो भएर चराउन जाँदा हुँदी अनुचरै चरण बने वनमा, अनुचरै भनेको आफ्ना साथीहरूले पनि दर्शन गरिएको, सेवा गरिएको, त्यस्तो प्रकारको भगवानको त्यो मङ्गलमय चरणलाई सेवा गर्थे गोपहरूले, गोपिनीहरूले। यस्ता प्रकारको भगवानको त्यो चरण त्यति कुच कुङ्कुमाङ्कितम, वने चरत, त्यस्तो वनमा हिँड्ने भएको त्यो चरणलाई अर्चित चरण। अब अङ्ग्री पद्ममाथि मात्रै श्लोकबाट आयो त्यसको अध्याय। अब कुचो कुङ्कुमाङ्कित यति मात्रै कहाँ हो र, गोपीनाम गोपीहरूको भगवानको चरणलाई समातेर आफ्नो छातीमा राख्थे त्यो चरण। कुच भनेको अब स्तन हो, त्यसमा कुमकुम सुगन्धीहरू लगाएको थियो, त्यो सुगन्धीहरूले अङ्कित भएको भगवानको चरण फेरि अङ्कितम, त्यस्तो चरण सुगन्धी लागेको त्यस्तो चरण मैले देख्ने छु, दर्शन गर्न पाउने छु भन्ने यो भाव गर्दै तर्क गर्दै जानुहुन्छ गोकुलतिर। अब किनभने यद गोपिका नाम कुच कुङ्कुमाङ्कितम त्यो भो द्रक्ष्यामि नूनम भन्नुहुन्छ, निश्चय म देख्नेवाला छु। सुकपोल त्यति मात्रै होइन कि भगवानका कपोल भनेको गाला कति सुन्दर लटक्क परेका कुण्डलहरू, मकराकृति कुण्डल हल्लिँदा हुँदी, गाई हेर्न जाँदा हुँदी हल्लिँदा हुँदी त्यसको ज्योतिले नासिक पनि, नासिका पनि, नाक पनि अत्यन्त उज्जवल देखिन्थ्यो। भने त्यस्तो प्रकारको भगवानको स्मितावलोक अरुण कञ्जलोचनम, त्यस्तै प्रकारले मुसुक्क हाँस्दा हुँदी अवलोकन गरिन्छ लाल लाल रङ भएको त्यो कञ्जलोचनम, कमल सदृश लोचन नेत्र पनि त्यस्तो छ भगवानको, त्यस्तो देख्ने छु म। नेत्रले युक्त भएको मुखम रहेछ, मुकुन्दस्य मुखम मोक्षम ददाति ति मुकुम मोक्षम, द भनेको ददाति ति मुकुन्द, तस्य मुकुन्दस्य मुखम द्रक्ष्यामि देख्नेछु। गुडालकावृतम, त्यो मुखका वरतिर परतिर के भयो, गुड यसो बाँधेका घुँघुरी परेका अलकाले आवृत, त्यो केशले आवृत भएको छ, केश पनि झिलिक्क परेका भगवानका चिल्ला चिल्ला, जसको नाम छ केश। अब यस्तो प्रकारको देख्ने छु भगवानको स्वरूपलाई। किन देख्ने छु त? हेर त अहिले मलाई अपसकुन होइन, सकुन मात्रै देख्दैछु। अब मृगहरू यो बाटामा प्रदक्षिण मे चरन्ती, मेरो प्रदक्षिणा यसो दाहिनेपट्टि घुम्छन् मृगहरू, रथको अगाडि आएर दाहिनेपट्टि पस्छन् जङ्गलतिर। हेर त अब सर्प चाहिँ यतापट्टि पस्छ, फेरि देब्रेपट्टि, अब दाहिनेबाट देब्रे जान्छ सर्प भने योभन्दा ठुलो मङ्गल के हुन्छ? सकुन भयो। मृगाश्चरन्ती प्रदक्षिणम, प्रदक्षिणा गर्छ काला मृगहरू जङ्गलमा जाँदा, गोकुल जाँदा भन्दै हुनुहुन्छ। यस्तो प्रकारले तर्क गर्दै जानुहुन्छ। अपि अद्य यति मात्रै होइन, अपि अद्य आज विष्णुर मनुजत्वम ईयुष, विष्णु हुन् भगवान व्यापक हुन्, तर मानव देह धारण गर्नुभयो नि त, मनुजत्वम ईयुष प्राप्तस्य। अब के भयो यहाँ? मनुजस्य भाव मनुजत्वम भयो। अब हामी वैष्णव भयौँ, वैष्णव त भयो नि, वैष्णवत्व छैन भने त अलिकति भएन नि, कमी नै भयो नि भगवान्को भक्त बन्न, भागवत बन्न हो। त्यो त्वले चाहिँ त्यति छुट्याउँछ। अब वैष्णवत्व, मनुजत्व, मानवत्व भन्नु तस्य भावस्तलौ सूत्र छ। अनि यो तत्तल त्व प्रत्यय र तल।
भावे त्वतल।
अनि हो यसो हुँदा अब यहाँ ईयुष प्राप्तस्य भारावतारस्य, फेरि भारावताराय पृथ्वीको भारलाई हरण गर्नुको लागि भुव, अब भुव अर्काले भनेर भने निजै छ यहाँ, आफ्नै इच्छाले आउनुभयो नि त भगवान्ले धर्म स्थापन गर्न र भक्तको रक्षा गर्न, दुर्जन दुष्टहरूको नाश गर्नुको लागि यस्ता भगवान भुव भारावताराय निजै छ यहाँ आफ्नै इच्छाले। अब लावण्य धाम्न फेरि भगवत उहाँको कस्तो छ स्वरूप, अब निज लावण्य धाम्न कति सुन्दर छ, मनोहर छ। अब त्यस्तो मनोहर धाम्न भनेको क्या स्वरूप छ भनेको, धाम भनेको स्वरूप हो। भगवानको स्वरूप दर्शन गर्यो भने कति राम्रो हुन्छ। हेर त गोपिनीहरू लट्ठ परेका हो, त्यस्तै प्रकारले धाम स्वरूपस्य स्वरूप यस्तो छ भगवानको। अब यस्तो प्रकारको स्वरूपलाई मैले दर्शन गर्न पाउने भएँ। किन? लावण्य धाम्न। अब उपलम्भनम दर्शनम भविता भविता भवितारो भवितार हुनेवाला छ, अब मेरो दर्शन हुनेवाला छ। उपलम्बनम भनेको दर्शन पनि हुन्छ, उपलम्बनम भनेको स्पर्श पनि हुन्छ। भगवानको चरणलाई स्पर्श गर्न पनि पाउने भए दर्शन पर्सन हो, त्यस्तो गर्न पाएँ। उपलम्बनम दर्शनम भविता हुनेवाला छ, मह्यम मेरो नस्या न नस्या नहुनेवाला त होइन, अवश्यमेव भवति। अब किनभने फलम न नस्यात् अन्जसा दृश दृश फलम अन्जसा न नस्यात्, के मेरा नेत्रको सफलता हुँदैन र? अब भगवानको दर्शन गर्दा मेरा नेत्रको चाहिँ कार्य फलतामा प्राप्त भए, सफल भए मेरा नेत्र। अब भनेको छ नि त, भद्रं कर्णेभि शृणुयाम भद्रं पश्येम भनेर वेदले पनि भन्छ। यस कारणले मेरा नेत्र पनि भद्र कल्याण हुने भयो नि त। अब यी चर्म चक्षुले पनि दर्शन गर्न पायो, सफल हुने भए भन्नुहुन्छ। सम्झिँदै जानुहुन्छ तर्क। अब दृश्य भनेको नेत्रको फलम के हो त? नस्या के हुँदैन र? अवश्यमेव अन्जसा सजिलै पाउने भए, आज खुसीको कुरा भन्नु। य ईक्षिताहं रहितोप्यसत् सतो स्वतेजसा पास्त तमो भिदा भ्रम समायात्मन रचितैस्तदीक्षया प्रणाक्षदेवी सदने स्वभीयते भन्नुभयो है। यहाँ य भनेको जुन भगवान कस्ता हुनु भगवान ईक्षिता अमरहित भगवान यस्ता हुनुहुन्छ, अमरहित भगवान, भगवानमा अमता छैन, मेरो तेरो त्यो भन्नु हुँदैन, समान दृष्टि गर्नुहुन्छ हुन त, तर भगवान कस्ता असत सतो हो। असत भनेको संसार, कार्य कारण भन्छ। अब यहाँ कारण चाहिँ सत हो, त्यो दोडाको समास हुँदा असत सतो हो, दुई वचन हो। कार्य कारण को चाहिँ के हो त भगवान? अब कार्य र कारणले चाहिँ गर्दा हुँदै अमरहित भगवानको कार्य पनि छैन, कारणदेखि पनि अलग हुनुहुन्छ भगवान। कार्य कारण भनेको प्रकृतिजन्य इन्द्रियातीत भन्न भयो, संसारदेखि अलग हुनुहुन्छ कार्य, कारण भनेको इन्द्रियातीत, त्यस्ताको त्यो दुईको पनि भगवान अलग हुनुहुन्छ र कार्य कारण अवस्था भगवानको छैन, त्यहाँदेखि अलग हुनुहुन्छ भगवान। अब स्वतेजसा अपास्त, अब आफ्नो तेजबाट अपास्त भनेको नाश गरेको छ, तमोभिदा भ्रम, अब तमो भनेको अज्ञानको भेदभाव, भ्रम भनेको भेद, भ्रम भनेको भ्रम हो, भेदको भ्रम, त्यो यो यस्तो, किनभने भगवानमा त त्यो छैन। यस्ता प्रकारका यह त्यसको विशेषण हो। यहाँ प्रथमा छ, त्यस्तै यह भनेको जुन भगवान त्यस्ता। फेरि भगवान कस्ता हुन्? आत्मन छ यहाँ, यो चाहिँ लुप्त सप्तमी हो। आत्मन आत्मनि भन्नु पर्यो। स्वमाया आफ्नै मायाद्वारा रचितै रचन गरेका यी के के रचन गर्नुभयो भगवानले, के के रचना गर्नुभयो? प्राण अक्षय दिभि तल्लोमा गयो। प्राण पनि भगवानले रक्षा गरेको जीवको लागि, अक्षय भनेको इन्द्रिय पनि, धी भनेको बुद्धि आदि सबै इन्द्रियलाई सञ्चालन गर्ने भगवानै हुन्, रचित गर्ने। यो रचितद्वारा भगवान। तदीक्षया भनेको जीवको चाहिँ जो कार्य चलाउने सञ्चालन गर्ने आफ्नै इच्छाले उसको कर्म कस्तो छ तदनुसार सुख दुःख अब इत्यादि दिने इच्छा गर्ने भएका यस्ता भगवान हुनुहुन्छ। तर अब सदनेषु मात्रै आयो है तलतिर, गृहेषु। अब सदन भनेको घरमा, कसको घरमा त अध्याय गर्नु पर्यो? गोपी नाम गृह सदनेषु, गोपीहरूको घरमा। अभिईयते कहिले छाड्छन् र? गोपिनीहरूको घर घरमा भगवान हिँड्नुहुन्छ, बस्नुहुन्छ। अभिईयते प्रतीत हुनुहुन्छ, अभि भनेको निरन्तर, ईयते चेष्टा गर्नुहुन्छ भने इह चेष्टा, तर प्रतीत हुनुहुन्छ, घर घरमा रहनुहुन्छ त भगवान, अर्थात् प्राणीहरूको घर घरमा रहनुहुन्छ, हृदय रूपी घरमा भन्दा पनि त्यो भयो। अब यहाँ त गोपी नाम पनि छैन, अब तर अध्याय गर्नु पर्यो। गोपी नाम सदनेषु गृहेषु अभित ईयते प्रतीयते, यति हो यसको।
प्राणाक्ष दिवि, यिनीहरूलाई सञ्चालन गर्ने रचित गर्ने पनि उनी भगवान। केले? अब त्यो त तदीक्षया, त्यो मायाले हेर्नुहुन्छ, मायाबाट सञ्चालन गर्नुहुन्छ, मायालाई आदेश दिएर यस्तो प्रकारले यस्ता भगवान हुनुहुन्छ। यस्ता प्रभुको दर्शन गर्न पाउने भए। माथिल्लोमा भन्नु उपलम्बनम दर्शनम वा पर्सनञ्च स्यात्, अब हुनेवाला छ मेरो दर्शन पर्सन भगवानको भविता हुनेवाला। अब यो लुट लकार हो, लुट लकार चाहिँ हो भविता भवितारो भवितार। अब त्यो यस्याखिला मी वहिभि सुमङ्गलैर वाचो विमिश्रा गुणकर्म जन्मभि प्राणन्ति सुमन्ति पुनन्ति वै जगत यस्तद् विरक्ता सबशोभना मता। अब यहाँ पनि भन्दै हुनुहुन्छ यस्य सम्झिनुहुन्छ, यस्य भगवतः भगवानको अखिल अमिव हवि सम्पूर्ण प्राणीको, अखिल भनेको सम्पूर्ण प्राणीको, अमिव भनेको क्या पाप, अमिव पापलाई, ह भनेको नाश गर्नेवाला, हवि अब सुमङ्गलै त्यसलाई नाश गर्नेवाला ती सुमङ्गल, सुमङ्गलै भन्दा क्या चरित्रै मङ्गलमय चरित्रै, चरित्रबाट अब के गर्नु, त्यो चरित्रबाट के गर्छु, भगवानको गुण कर्म जन्म भी, अब त्यसको विशेषण आयो, विशेष तल्लो गुण कर्म जन्मद्वारा के भयो, वाचा भनेको वचनहरू चाहिँ विमिश्रा मिश्रित भएको छ वचन। किन कसरी भन्छ त्यो वचनले भगवानको गुणको व्याख्या गर्छ, यही वचनबाट निक्लिन्छ। हेर्नु है, कर्म हुन्छ, भगवानले के के कर्म लीला गर्नुभयो त्यो त यही वचनले नै वर्णन गर्ने। वाचा भन्ने यहाँ बहुवचन छ। अनि जन्म, भगवानको जन्म किन भयो, जन्म भएर के गर्नुभयो, भगवान त स्वतः आउनुभयो। सत्यव्रतम एकायन सोधिफलस्त्रिमूल चतुरस, त्यो किन ब्रह्माजीले त्यो बिचमा त्यो संसाररूपी सम्बन्ध त्यो घुसाउनु भयो त भन्दा तपाईँ त्यस्ता सत्यात्मकम त्वम शरणम प्रपन्ना हुनुपर्नेमा यो संसाररूपी वृक्ष जस्तो भएर मानिसकै जस्तो रूप धारण गर्ने त यो आश्चर्य हो नि। तर तपाईँले गर्नुहुन्छ आफै विचारले भन्ने कुरामा एकायन सौदिफलस्त्रिमूल चतुरस पञ्चविध षडात्मा भन्ने त्यो श्लोकलाई त्यहाँ बिचमा लगाउनु भयो ब्रह्माजीले। हो त्यस्तो प्रकारले यहाँ अब यसको चाहिँ अब यस्तै यस्तै गरेर तदीक्षया अब तपाईँ त्यस्ता हुनुहुन्छ। अब के भयो त गुण कर्म जन्मद्वारा विमिश्रित विशेष मिश्रित भएको वाचा वचनहरू, वचन बोल्नु भने के भगवानको चरित्रले युक्त भएको सद्वचन सत्य वचन। अब भगवानको काहीँ हामीहरूले बोल्यौँ भने, जीवले बोल्यो भने अब भगवानले युक्त भएको वचन बोलेन भने त त्यसको वचन व्यर्थ हुन्छ। त्यही कुरा यहाँ भनेको यसको भाव वच। अब त्यो वचनले के गर्छ त अब प्राणन्ती, अब प्राण, यो प्राण चलाएको कुरा चाहिँ सार्थक बन्यो नि त। अब नराम्रो कुरा गर्छ, अब त्यो व्यर्थको कुरा गर्यो भने त अब यो प्राण त त्यसै गयो। अब त्यो चाहिँ के भयो त भन्दा हुँदी लोहारको खलाती जस्तै धृतय इव श्वसन्ति भनेर आउँछ वेदस्तुतिमा। त्यस्तै बेकार भनेको यी प्राणन्ती, प्राण भनेको कहाँबाट आउँछ? वचनबाटै, मुखबाटै हो। त्यसो हुँदा त्यो प्राणन्ती भयो। अब त्यो सुमन्ती कल्याण दिने त अब त्यही भगवानको दिव्य चरित्र यी भनौँ गुण कर्म, कर्मले सुमन्ती कल्याण हुन्छ। पुनन्ती पवित्र पनि त हुन्छ नि। भगवानको जन्म भी, भगवानको जन्म भनौँ न, अवतार प्राकट्यको वर्णन गर्यो भने के हुन्छ? त्यसले पुनन्ती पवित्र गर्नेवाला यी भगवानका गुण कर्म जन्म चाहिँ अत्यन्त पवित्र हुनेवाला साधन हुन् जीवको लागि। यस कारणले व्यर्थ कोही वचनहरू नबोल्ने भक्तको लक्षण हो त्यो। तर त ग्राम्य कथा विघात भन्ने काहीँ एकादश स्कन्धमा त्यो शब्द आउँछ। गाउँजे कर्म गरेर किन समय खर्च गर्छौ? अब भगवानलाई सम्झिँदा होइजान्छ। अब किनभने गाउँको कर्म पनि गर्नुपर्छ। कर्म गर्दै गर्दै भगवानलाई चिन्तन गर्नु नि गोपिनीहरू जस्तो गोविन्द दामोदर माने मोही पारुन् कि काम गरून् कि नानी हेर्दै पनि उनीहरूले छाडेनन् भने त्यस्ता प्रकारको अब यो भगवानको वचन हो। अब त्यसले त्यसो गर्छ किन भई जगत, अब जगतलाई नै पवित्र गर्छ, सार्थक बनाउँछ। अब त्यस्तो प्रकारको वचन या विरक्ता तत् विरक्ता, अब यस्ता प्रकारका वचन चाहिँ विरक्त त्यसदेखि बाहेक गरो भने अरू अरूको गाउँ चाहिँ कर्म केही व्यवहारको कुरा मात्रै गर्छ भने त्यसका चाहिँ कस्ता हुन् त ती बाणी? यो वाचकको विशेषण है। सब शोभना मताहा, त्यो चाहिँ सब भनेको क्या हो? मुर्दाको समान मानिएको छ। मुर्दाले के गर्छ त त्यसको वचन? मुर्दाकै समान, मुर्दाले बोल्दैन, अर्थात् बोल्छ भने प्रेतले बोल्छ नि, प्रेत समान हो त्यो। प्रेतले चाहिँ त्यसरी बोल्छ। अब मुर्दाले त बोलेको सुनिँदैन त्यो। मुर्दा भन्नु नि, मरेको भन्नु नि प्रेत हो। यस कारणले त्यस समान हुन्छ त्यो व्यर्थै। अब यस कारणले अब भगवानको गुण कर्म जन्मले युक्त भएको वचन बोल्यो भने कल्याण पनि हुन्छ, पवित्र पनि हुन्छ। यो देह प्राणन्ती, त्यसले प्राण चाहिँ फेरेको चाहिँ प्राण लिएको श्वास फेरेको चाहिँ सार्थक बन्छ। यति नै भयो यसको। यस्तद् विरक्ता सबशोभना मता कथिता कहिएको छ। अब यहाँ सच्चावतीर्ण किल उहाँ त्यस्तो प्रकारले चिन्तन गर्दै जानुहुन्छ, मनमा तर्क गर्दै रथ अगाडि जाँदैछ। अब भगवान्लाई नि सम्झिँदै सम्झिँदै यो नेत्र पनि हेर्नुहुन्छ नि त बाटामा। अब मनमा त्यो भाव हो। त्योबाट के बुझ्यो भने जुनै काम गर्दा पनि मन चाहिँ भगवान्मा सम्झिँदै गर्नु भक्तको लक्षण भन्ने कुरा आयो है। भक्त हुनुहुन्थ्यो अक्रूरजी। सच्चावतीर्ण किल सतत नये भन्नुहुन्छ फेरि। औ यता सततले भने यदुकुल यो हाम्रै कुलमा भनौँ अवतीर्ण किल अवतार भएका स भगवान उनै भगवान। स्वसेतु पालन अमर वर्य सर्वकृत कस्ता हुन्? स्वसेतु भनेको आफ्नो मर्यादा, धर्म मर्यादा लाई पालन गर्नको लागि र अमर वर्य देवताहरूको, अमर देवता माने इन्द्रादि देवताहरूको, वर्य भनेको श्रेष्ठ ब्रह्मादि देवताहरूको सर्वकृत कल्याण गर्नको लागि भगवान संसारमा आउनुभएको हो। अब फेरि यति मात्रै होइन, यसो वितनन ब्रजै, यो ब्रजमा कीर्तिलाई फैलाउनको लागि अब ईश्वर आस्ते हेर त, अब त्यस्ता कहाँ कहाँ भगवान सच्चिदानन्द घन परब्रह्म परमात्मा पनि मान्छेको रूप धारण गरेर एउटा केटो भएर मान्छे जस्तो भएर आउनु यो आश्चर्यको बात हो भनेर मनमा चिन्तन गर्छन्। आस्ते भनेको रहनुहुन्छ, तिष्ठति ईश्वर ब्रजे आस्ते, यो ब्रजेमा पनि एकार हुन्छ, आस्तेमा पनि एकार हुन्छ, तर त्यो अयादेश भयो सूत्र लिएर अनि त्यो ब्रज भयो, यता आस्ते भने आस्था मात्रै रह्यो। आस्ते
लोपसाकल्यस्य।
लस्य त्यसले भइगयो, लोप भयो, एकार हुन्छ अनि लोप भयो। अब यस्तो प्रकारले गायन्ती देवा यत अशेष मङ्गलम, भगवानको मङ्गलमय चरित्र कसले गान गर्दैन? देवा गायन्ती, कै गई शब्द गर्छन्। शब्द भनेको क्या हो? गायन्ती, गाना गर्छन्, स्तुति गर्छन्। हुँदा यस्तो प्रकारको भगवानको गुण कर्म चरित्र यस्तो छ, पवित्र गर्नेवाला। अब मैले यस्ताको गुण कर्म पनि त्यस्तो छ भने उहाँलाई साक्षातै मैले दर्शन गर्न पाएँ, म कति भाग्यशाली। हेर त मलाई चाहिँ कृपा गरौ, अति अनुग्रह कंस, राम्रै ठुलो कृपा गरौ मेरो लागि। यो त मेरो त एउटा सन्त भयो, गुरु महागुरु। कसले भन्छ भने गएर रामकृष्णलाई ले भन्छ भने यो मेरै भाग्य हो। त्वं तद्य नूनं महतां गतिं गुरुं त्रैलोक्यकान्तं दृश्यमन महोत्सवं रूपं दधानं श्रेय ईप्सितास्पदं द्रक्षे ममासन उषस सुदर्शना भन्नुहुन्छ। अब यहाँ फेरि अद्य आज, अद्य तु आज त के भयो हेर, कति राम्रो दिन भयो, आजको दिन त सौभाग्यशाली दिन भयो। तुले त्यति अर्थ गरौँ, अद्य तु आज त हेर म के के गर्थेँ, आज हेर त मैले भगवानको दर्शन गर्ने मौका पाएँ, बेलुका त पुग्छु होला नि। तम तद्य नूनं महतां गतिं गुरु, कस्ता महताम भनेका महापुरुषहरू भक्तहरूलाई गति दिनेवाला गुरु पनि भगवानै हुनुहुन्छ श्रेष्ठ। गु भनेको पापलाई, रु भनेको नाश गर्नेवाला, जसले भगवानको नाम सम्झिन्छ त्यसको चाहिँ पाप नष्ट गर्नेवाला गुरु, त्यस्तालाई साक्षात् दर्शन गर्न पाएँ, भेट गर्न पाएँ। अब महताङ गति हुनुहुन्छ भगवान। फेरि यहाँ मात्रै कहाँ हो र त्रैलोक्य कान्तम, तिनै लोकको आनन्द दिनेवाला, कमुकान्तम, अब तिनै लोकमा भएका भक्तहरूको आनन्द दिनेवाला त्रैलोक्य कान्तम कुन गुरुम, उनी भगवान गति दिनेवाला, भगवानको त्यो गति दिनेवाला, भगवानको त्यस्तो गति दिनेवाला रूपम दधानम श्री ईप्सितास्पदम दृश्यमन महोत्सवम। अब यहाँ चाहिँ के छ भने दृश्यमताम महत उत्सवम दृश्यमन महोत्सवम, त्यसको समास। दृश्यमताम भन्न दृश्यमत भयो। अब दृष्टि हुनेवाला जति प्राणी छन् भने त्यसलाई भनौँ दृश्यमताम। तिनीहरूको चाहिँ महोत्सवम ठुलो आनन्द दिनेवालाको, तिनीहरूलाई आनन्द दिनेवाला को हो त भन्दा भगवानको रूपै हो। भगवानको स्वरूपको दर्शन गर्नु, रूपम दधानम, रूप दिनेवाला, त्यस्तो धारण गर्नेवाला भगवान। फेरि श्रेय भनेको ऐश्वर्यको, ऐश्वर्यदाता पनि हुनुहुन्छ। कहाँको ऐश्वर्य? भौतिक ऐश्वर्य पनि, अब पारमार्थिक ऐश्वर्य पनि, ऐश्वर्य पनि हो। त्यस्तो चाहिँ इप्सितास्पदम, भक्तले जस्तो जस्तो चाहना गर्छ त्यो सबै दिनुहुन्छ भगवान्ले। चतुर्वर्ग भन्छ, धर्म अर्थ काम मोक्ष पनि, यी चारै वर्ग दिनुहुन्छ। तर जस्तो चिन्तन गर्छ त्यस्तै दिनुहुन्छ भगवान्ले। यस्तो अब यस्ता भगवानको त्यो रूप चाहिँ है, यो रूपको विशेष द्रक्ष्य, म देख्ने छु नि त आज। किनभने म बिहानैदेखि आज प्रातकालदेखि उषसा भनेको त्यो उषा कालहरू जो छ, म जुरुक्क उठेँ मङ्गलै देख्छु, फेरि स्नान गर्न गएँ मङ्गलै देख्छु। उषसा यहाँ त्यो चाहिँ बहुवचन हो। सुदर्शना भनेको शोभना, राम्रै भए। अब उठेदेखि यता सकुनै सकुन देखेँ। अब उठेर स्नान गर्न जाँदा पनि भगवान्कै जस्तो स्वरूप देख्छु। अब स्नान गरेर आएर पूजापाठ इत्यादि गर्दा पनि खालि भगवान्मै जान्छ। अब यस्तो सुदर्शना, सुष्ठु दर्शना, के चाहिँ त्यस्तो सुदर्शना भए? उषसह प्रातकालीन समय, कस्तो आसन छ यहाँ, यी सम्यक आसन, राम्रो प्रकारको बढिया रूपको त्यस्तो भयो। सपना पनि त्यस्तै राम्रो देखेँ यस्तो इत्यादि। अब त यस्तो देखेँ भने पक्कै म भगवानको मङ्गलमय रूपलाई अवश्य देख्ने छु भनेर तर्क। यति भनेर अथ अरूढ सपदि सयो रथा प्रधान पुंसो चरणं स्वलब्धये धियाधृतं योगी विरप्यं ध्रुवं नमस्य आभ्याञ्च सखिन वनौकस। यति गर्दै गर्दै पुग्नु भएछ। अब यी अथ अनन्तरम, यसको पछिबाट कहाँ जानुभयो भगवान? ए अक्रूरजी रथा सपदी भनेको हडबड पुग्नुभयो गोकुलमा। अब के गर्नुभयो? सपदी भनेको जल्दी, ईसयो हो, ईसयो भन्दा त्यहाँ त्यो विसर्ग त लोप भइगयो र पर भएमा यता ईसयो दुई वचन। ईसयो भनेको बलराम र कृष्ण दुईको हो, यहाँ दुई वचन छ। प्रधान पुंसो ती कस्ता हुन्? प्रधान पुरुष, श्रेष्ठ पुरुष चाहिँ ती दुईटा, बलराम पनि कृष्ण पनि ती दुईटा हुन्। अर्थात् अर्को कुरा भन्नुपर्छ भने प्रधान भनेको माया हो, पुरुष भनेको क्या हो? पुरुष भनेको जीवात्मा हो। माया र जीवात्माको चाहिँ ईसयो, तिनीहरूलाई चाहिँ प्रेरणा गर्नेवाला दुईवटा। यसो गर्दा यहाँ के बुझ्यो भने वेदान्तले भन्दैछ यो चाहिँ अद्वैत सिद्धान्तै आउँछ यसमा। अद्वैत सिद्धान्तको व्याख्या गरेको छैन भागवतमा भनेर कतिपय गुरुहरूको वचन आउँछ, तर यस श्लोकले अद्वैत होइन विशिष्टाद्वैत सिद्धान्त बुझ्नु पर्यो। यहाँ छैन होइन, जे पनि छ यसमा। अब किनभने हो त्यसो दुईटा अर्थ हुन्छ। प्रधान भनेको श्रेष्ठ भयो, प्रधान भनेको माया र पुरुष भनेको जीवात्माको ईशय, तिनीहरूलाई सञ्चालन गर्ने नियन्त्रित गर्नेवाला ती बलराम कृष्ण भन्ने अर्थ पनि भयो यसमा। अब रथात, अब रथबाट ओर्लिनु भए अवरूढ, आरोह्य भनेको रथमा चढ्नु, अवरूढ भनेको उत्रिनु। अब रथात अवरूढ उत्रिँदा छँदा अब किन, अब ती कस्तो चरणम स्वलब्धाए यहाँ अब आफ्नो कल्याणको लागि चाहिँ चरणम ती दुईको चरण, चरण चिन्हित भएको त्यो धिया भनेको बुद्धिले, योगीहरूले पनि योगीभिः धिया धृतम, बुद्धिद्वारा बुद्धिलाई निश्चय गरेर निश्चयात्मिका बुद्धि गरेर अनि योगीहरूले हृदयमा धारण गरिनेवाला हो त्यो चरण, भगवानको चरण चाहिँ। अस्ति हामीले कुन अध्यायमा पढ्यौँ भगवानको चरणको त्यो नङका ती दिव्य तेज कति भए, त्यो दिव्य तेज पहिलेबाट हृदयमा सम्झिनु पर्यो भगवानको पहिले ध्यान गर्दा भन्ने कुरा हामीले भएको छ। हो त्यसै गरेर यो योगी धृतम धिया धृतम हृदय भन्नु पर्यो। अब हृदय त छैन, तर कहाँ धारण गर्ने त, हृदयमै हो नि। अब हृदय अपि अहम ध्रुवम, त्यस्तै प्रकारले गर्छन् भने मैले पनि ध्रुवम निश्चय सत्य है। अब त्यस्तो फेरि कस्तो आभ्याम च भनेको यी दुईजना योगीहरूले पनि बलराम कृष्णको पनि सखिनी बनौकस, अब त्यति मात्रै होइन, बनौकस भनेको ब्रजवासीहरूका त्यस उनका साथीहरूलाई पनि नमस्ते नमस्कार गर्न पाउने भए नि। किनभने भगवानका भक्तको चरणको रथ कति शुद्ध हुन्छ, गोपिनीको चरण पनि शिरमा आउने भयो, गाईले उडाएको भगवानको चरण चिन्हित भएको धुलो पनि शिरमा आउने भयो। यस्ता प्रकारले मनमा तर्क गर्दै जानुभयो। अब नमस्ते म गएर तिनीहरू सबैले कुल्चेको पैरले दाबेको त्यस्तो धुलोले मेरो शरीरलाई म अब सफा गर्ने भएँ, शुद्ध गर्ने भएँ, यस्तो भाव गर्नुभयो। यही हो आभ्याम भनेको दुईजनाको, अरू सखिन बनाउको छ त्यहाँका, अनि योगीहरूले पनि हृदयमा धारण गर्नेवाला क्या हो, धृतम धारण गर्नेवाला क्या हो भने भगवानको रूपम अर्थात् चरण रज भनौँ, चरण धुली। अब मैले प्राप्त गर्ने नमस्कार गर्ने भएँ उहाँको त्यस्तो प्रकारको। अपि अङ्घ्री मूले पतितस्य मे विभु, अब के भन्नु मे विभु, अब मे पतितस्य मे, अब अङ्घ्री मूलमा चरणार बिन्दमा म त अवश्य झुकिजान्छु। अनि विभु भगवान्ले के गर्नुहुन्छ, अब उहाँको अलिकति त्यो भावना छ है त्यस्तो तर्क। शिरसी आधास निज हस्त पङ्कजम, हस्त पङ्कज कमल, भगवानको चाहिँ करकमल, अब निज हस्त पङ्कजम आफ्नो हातको करकमल भनौँ, शिरसी मे अधास्यत धारण गर्नुहुनेछ। ए मैले यसरी चाहिँ अब साष्टाङ्ग गरेपछि लो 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 उठ है भनेर भक्तलाई त यसो गरिदिनुहुन्छ नि शिरमा। अनि भगवानको हस्तमा के के छ त, अब हातमा भनौँ त्यहाँ चाहिँ अब शङ्ख चक्र गदा पद्म इत्यादि चिन्हले युक्त भएको त्यो शिरमा भयो भने मेरा पापहरू रहन्छन् त, रहँदैन भन्ने कुरा त्यो तर्क गर्नुहुन्छ मनमा। यसरी उहाँ पुगेर पनि अब छक्क परेर हेर्नुहुन्छ, कहीँ देख्छु कि भगवान्लाई दर्शन पो पाउँछु कि भन्, यस्तो भाव। अब यहाँ भन्नुहुन्छ अङ्ग्री पतितस्य मे व्यवस्थित यो भएको। अब दत्ताभयम कस्तो भगवान्को त्यो चरण अङ्ग्री मूल। अब दत्ताभयम कालभुजङ्ग रमसा, मर्ने टाइममा हेर्ने, मर्ने टाइममा कालरूपी सर्पको त्यो वेगले आएपछि अब भगवानको नाम उच्चारण गर्छन्। कसले? प्रोद्विजिता नाम। अब प्रकर्षेण उद्विजाता नाम, डराउँछन् नि त काल, अब मर्छु भनेर त्यो काल रूपको वेग आयो भने काललाई देख्छन् तिनीहरूले, अनि त्यति मर्ने भए भनेर त्यतिखेर फेरि शरणैषिणाम नृणाम, अब शरण परेका मनुष्यहरूको चाहिँ के गर्नुहुन्छ भगवान्ले? दत्त अभयम, अभयदान दिनुहुन्छ। भगवान्को त्यस्तो चरण छ। अब अङ्घ्रिमूले छ मासतिर, त्यो अङ्घ्रिमूल त्यस्तो छ, दत्त अभयम अभयदान दिनेवाला, हात पनि त्यस्तै छन्, भगवान्को त्यो स्वरूपै त्यस्तो छ भने त्यस्तो प्रकारको भगवान्को दर्शन गर्न मैले पाउने भएँ। म त अहोभाग्य, यो कंस त मेरो लागि त एउटा सन्तै भयो भन्ने मन। समर्हणं यत्र निधाय कौशिकस्तथा बलिश्चाप जगत्रयेन्द्रतां यद्वा विहारे व्रजयोषितां श्रमं स्पर्शेन सौगन्धिकमद्युपानुदत्त भन्नु। यत्र अब कौशिक भनेका इन्द्र भन्नु पर्यो, यहाँ कौशिक गोत्रीय हुन् पहिले इन्द्र तथा त्यस्तै बलि राजा यत्र जुन भगवानमा समर्हणम निधाय, यत्र यस्मिन् भगवती समर्हणम निधाय कृत्वा पूजा सम्मान गरेर शरण परेर भनौँ जगत्रय इन्द्रताम आप बलि पनि बलि राजा र च भन्नाले यतापट्टि कौशिक र बलिश्च बलि राजाले पनि जगत्रय इन्द्रताम आप प्राप्त गरे भगवानको कृपाले भनौँ, भगवानको शरण परेर। यद्वा विहारे व्रजयोषितां श्रवं स्पर्शेन सौगन्धिक गन्धी उपानुदत्त उपानुदत्त। अब बिहारे व्रजयोषितां बिहारे व्रजयोषितहरू गोपिनीहरूको सब साक्षात समक्षमा अर्थात् उनीहरूको साथमा बिहारे वा बिहार गरे छँदामा यत श्रमम जो परिश्रम भयो रात्रिमा, त्यतिखेर भगवान्ले के गर्नुभयो? कस्तो भगवान? सौगन्धिका गन्धी, उहाँको शरीरमा सुगन्धित लगाएको थियो, त्योले गन्धी भनेको वासनाले युक्त भएका भगवान जो छन् स्पर्शेन स्पर्श गर्न स्पर्श गरिदिनु भयो र श्रमम अपानुदत्त थकावट नाश भयो। त्यो रासलीला गर्दा कति थकाइ लागेको थियो, परिश्रम भएको थियो, त्यो भगवान्ले स्पर्श गरिदिनु भयो, तिनीहरूको थकावट सबै नाश भयो, गरिदिनु भयो भगवान्ले। श्रम स्पर्शेन स्पर्श गर्नाले, त्यस्तो हस्तले स्पर्श गर्नाले। अब नमय्युपैत्य अरिबुद्धिम अच्युतः कंसस्य दूत प्रहितोपि विश्वदृक् योऽन्तर्बहिश्चेतस एतदिहतं क्षेत्रज्ञ ईक्षति अमलेन चक्षुषा ईक्षत्यमलेन चक्षुषा भन्नुहुन्छ। मयि ममा, किनभने अरिबुद्धिम अच्युत के गर्नुहुन्छ? अरिबुद्धिम यो शत्रुको चाहिँ एउटा मन्त्री हो भनेर अरिबुद्धि मयिमा, मयि भनेको ममा, न उपैष्यति गर्नुहुन्न पक्कै। किन गर्नुहुन्न? विश्वदृक हुनुहुन्छ नि त भगवान। अब दूत हुँ म प्रहित अपि कंसस्य प्रहित अपि दूत, कंसले पठाएको दूत भए तापनि भगवानले अरिबुद्धि ममा गर्नुहुने छैन, उहाँ विश्वदृक हुनुहुन्छ, सम्पूर्ण जान्नेवाला, बाहिर भित्र सबै अन्तर्यामी भनौँ, विश्वकै अन्तर्यामी। दृक भनेको ज्ञान छ भगवानलाई। य अन्तर्बहिश्चेतस एत इहितम त ठिकै छ, य भन्नेका भगवान अन्तर्बहि बाहिरी भित्री चेतस चित्तको, प्राणीका चित्तको एतत् इहितम विचार, एतत् यो विचार चाहिँ अब क्षेत्रज्ञ हुनुहुन्छ भगवान। अमलेन चक्षुषा इक्षति, यस्तो सुन्दर दृष्टिबाट त्यो सबै जान्नुहुन्छ, देख्नुहुन्छ भगवान। इच्छा दर्शन इच्छति, यस्ता प्रभु क्षेत्रज्ञ भइबक्सिनुहुन्छ भगवान। किनभने क्षेत्र भनेको शरीर, अब अर्थात् त्यो सम्पूर्ण जानाति क्षेत्रज्ञ हो। अप्यङ्घ्रिमूले वहितम कृताञ्जलिम, यस्तो तर्क गर्दै हुनुहुन्छ अक्रूरजी गोकुल जाँदा। अप्यङ्घ्रिमूले वहितम कृताञ्जलिम माम ईक्षता सस्मित मात्रया दृशा सपद्य पद्भस्त समस्त किल्बिषो बोढामुदम वीक्ष विशङ्क ऊर्जिताम। अबे हुन त भगवान के गर्नु, कृताञ्जलिम म त अब साष्टाङ्ग साञ्जलिक वन्दना गर्छु, अभयितम भनेको यस्तो प्रकारको पतितम हुन्छु, अङ्ग्रिमूले अभयितम पतितम कृताञ्जलि माम, अब उहाँको चरणमा पस्रेको मलाई भगवानले के गर्नुहुन्छ, सस्मितम हाँस्दै हाँस्दै आर्द्रया दृशा अत्यन्त प्रेमरूपी दृष्टिबाट माम इच्छिता दर्शन गर्नेवाला छन् भन्दै हुनुहुन्छ। इक्षिता इक्षिता र लुट लगा।
इच्छिता हेर्नुहुनेछ भगवानले। त्यस्तो करुणापूर्वकको दृष्टिबाट हाँस्दै हाँस्दै सस्मित मुख अरविन्दबाट दृष्टि पनि त्यस्तै लगाएर मलाई दर्शन दिनुहुनेछ भगवानले। सपद्य त्यस्तो हुँदा के भयो त? सपदि भनेको तत्कालै अपध्वस्त समस्त किल्बिसोहम, अब सम्पूर्ण पापहरू चाहिँ नाश भइजान्छ नि। समस्त भनेको सम्पूर्ण ध्वस्त नाश गर्नुहुन्छ। मेरो किल्बिस भनेको पाप जति भगवानका दृष्टिले नाश गरिदिनुहुन्छ नि त, म निष्पाप बन्नेवाला छु। किनभने वीत शङ्क, मलाई अब शङ्का छैन, पक्कै भगवानले मलाई दृष्टि कृपा दृष्टिले दर्शन दिनुहुन्छ भनौँ न, अब म पनि दर्शन पाउँछु। ऊर्जिता मुदम, बढेको मुदम भनेको आनन्द भयो, हर्ष भयो। त्यस्तो चाहिँ अब वीत विशङ्क यस्तो हुँदो छँदो बुढा भनेको प्राप्त हुनेछ, मलाई आनन्द हुनेछ एकदम भगवानको दर्शनले भन्नुहुन्छ। सुहृत्तमम विचार गर्नुहुन्छ। सुहृत्तमम म पनि त के र, सुहृत्तमम ज्ञाति मनन्य दैवतम दोर्भ्याम बृहद्भ्याम परिरप्स्यते थमाम अथमाम। अब म सुहृत्तम हुँ, अतिशय नै प्रिय हुँ, अतिशय नै हितैषी हुँ भगवानको त। अब ज्ञाति फेरि उहाँकै कुल हो, यदुकुलकै हुँ म। अनन्य दैवतम सर्वत्रिक हुनुहुन्छ, अनन्य दैवत भएको त देख्नुहुन्छ भगवान्ले। अनन्य दैवत, अर्को दैव देवता त छैन मेरो, इष्ट देवता हुनुहुन्छ। यस कारणले बृहद्भ्याम भनेका लामा भएका, दीर्घ भएका, दोर्भ्याम हातबाट माम परिरप्स्यते मलाई अङ्कमाल गर्नुहुन्छ, अब पक्कै होला भनेर उहाँले तर्क गर्दै गोकुल प्रस्थान गर्दै हुनुहुन्छ अक्रूरजी। अब किनभने आत्मा हि तीर्थी क्रियते तदैव मे बन्धस्य कर्मात्मक उच्छसित्यतः। आत्मा हि, अब आत्मा भनेको यहाँ चाहिँ शरीर हो। आत्मा शरीर पनि भनौँ, आत्मा भनेको भित्र अब जीवात्मा नि मेरो जो हो। तदैव मे तीर्थी क्रियते, भगवान्ले अङ्कमाल गरिसकेपछि के मेरो आत्मा शुद्ध हुँदैन र? तीर्थी क्रियते पवित्र क्रियते, पवित्र गराउनुहुन्छ भगवान्ले दर्शन आत्मालाई। किनभने त्यतिखेर पवित्र भएपछि के हुन्छ? कर्मात्मक बन्धश्च, कर्मले बाँधिएको जो संसारमा बाँधिएको जो बन्धन जो हो त्यो बन्धनलाई उच्छ्वसिति भनेको नश्यति यत, अब मेरो कर्म बन्धन नाश गरिदिनुहुन्छ भगवानको दर्शन पर्सनले, अङ्कमालले भन्नुहुन्छ। तर्क लब्धाङ्ग सङ्गम प्रणतम कृताञ्जलिम मां वक्ष्यते क्रूर तात इति उरुस्रवाः तदा वयं जन्मभृतो महीयसा न एव आदृतः यधिक अमुष्य जन्म तत् भन। अब लप्ताङ्गसँग प्रणतम भनेको अत्यन्त नतमस्तक भएर साष्टाङ्ग गर्नेवाला, फेरि कृताञ्जली अञ्जली बाँधेको छ, म त्यसो गर्छु भगवान्लाई साष्टाङ्ग गरेर साञ्जली वन्दना लब्धाङ्गसङ्गम, अब अङ्गसँग हुन्छ नि त भगवान्को माम ममा उठा भनेर यसरी हातले उठाइदिनुहुन्छ। भन्नुहुन्छ फेरि भगवान् पक्कै मलाई, हे अक्रूर तात, हे अक्रूरजी तात, मेरा चाहिँ काका तपाईँ आउनुभयो भने के छ भनेर माम बक्से मलाई भन्नुहुन्छ। कसले भन्नुहुन्छ? उरुश्रवा भगवान् कृष्णले। धेरै श्रवा भनेको कीर्ति, सम्पूर्ण प्राणीले जसको कीर्ति गान गर्छन् महापुरुषहरूले, त्यस्ता प्रकारका भगवान् कन्हैयालालले मलाई हे तात भनेर यो पक्कै भन्नुहुनेछ, बक्ष्यते भन्नुहुनेछ। अब यहाँ फेरि तदा त्यस भए बखतमा के हुन्छ? अब महियसा भगवानको त्यस्तो तेजोमय शरीरबाट भएमा हामी चाहिँ के हुन्छ? जन्मभृत, जन्म धारण गरेका मानव जीवन सुधार्नेवाला हुन्छ भगवान्ले त्यसो गरेपछि। भृत भ्रिय भरणे, भृत भनेको जन्मभृत, मानव भन्ने जो सार्थक हुन्छ हाम्रो जीवन भनेर यो विचार गर्नुहुन्छ, तर्क गर्नुहुन्छ। यतादृतः य यतादृश आदृतः न एव यः, जसले आदर गरेको छैन भने त्यसको तज्जन्म धिक अमुष्य जनस्य तज्जन्म धिक्। अब भगवानको भक्त बनेन भने त त्यसको जन्म धिक्कारै हो। आदरित गर्नु पर्यो नि त भगवानले। यस कारणले शरण परेको व्यक्तिलाई आदर अवश्य गर्नुहुन्छ अब भनेर यो भाव गर्दै गर्दै तर्क गर्दै जानुहुन्छ। न तस्य कश्चित्, किनभने न तस्य कश्चित् दयित सुहृत्तम, हुन त भगवानको लागि कोही पनि प्यारो छैन, सुहृत्तम मित्र पनि छैन, अप्रिय अप्रिय पनि छैन भगवानको भाव, द्वेष कसैमा द्वेष पनि गर्नुहुन्न, उपेक्षा एव वा कसैलाई त्याग गर्नुहुन्न, भगवानले अन्तर्यामी रूपले देख्नुहुन्छ। तर द्वेष अप्रिय हुनु चाहिँ के भने भगवानको शरण नपर्नु, भगवानदेखि विमुख भयो भने अनि अब त्यो चाहिँ उपेक्षा भयो भने अब त्यो गरे पनि उपेक्षा गर्नेवाला त्याग गर्नेलाई पनि भगवानले त रक्षै गर्नुहुन्छ र त त्यो हिँड्न ओर्न सक्छ त्यस्तो प्रकारले। तर गरेको कर्म अनुसारको कर्म त्यसले प्राप्त गर्छ, प्राप्त गराइदिनुहुन्छ भगवानले परैबाट अन्तर्यामी भएर हृदयमा बसेर बाहिर भित्रबाट। तथापि त्यसो हुँदा पनि विशेष गरिकन यथातथा येन केन प्रकारेण जस्तो तस्तै प्रकारले विशेष गरिकन भक्तान भजते, भक्तलाई चाहिँ अर्कै दृष्टिले हेर्नुहुन्छ नि भगवान। अभक्तलाई त अब रहनुहुन्छ, भक्तलाई चाहिँ अलिकति परिवर्तन गरिदिनुहुन्छ, त्यसको चित्तलाई परिवर्तन, त्यसको चित्तलाई शुद्ध बनाइदिनुहुन्छ भगवान्ले। भजते भज सेवा, भगवान्ले नै भजन गरिदिनुहुन्छ नि त, सेवा गर्नुहुन्छ भक्तलाई। कसरी? यद्वत् जस्ता प्रकारले सुरद्रुमः कल्पवृक्ष, सुरद्रुमः कल्पवृक्षले के गर्छ? आश्रित आश्रय लियो भने जे चाहियो त्यो अर्थतः प्रयोजन पुर्याइदिनेवाला कल्पवृक्ष हुन्। त्यस्तै प्रकारले अब आश्रय चाहिँ गर्नुपर्छ भगवानको। उपाश्रित शरण पर्यो भने त्यसको अर्थत हुनुहुन्छ कल्पवृक्ष जस्तै। अब भगवान सुरद्रुमो यद्वत् उपाश्रित अर्थतः, उप निकटमा समीपमा चरणमा आश्रित आश्रय गरेको जन जो छ गर्यो भने त्यो सुरद्रुमले के गर्छ? जे चाहियो त्यो दिन्छ कल्पवृक्षले। त्यस्तै प्रकारले भगवानको आश्रय गर्यो भने भगवानले भक्तलाई जे इच्छा छ त्यही दिनु भगवान। किञ्चाग्रजो माम अवमम यदुत्तमो, यो चाहिँ अक्रूरजीको तर्क हो। किञ्च के भने, अब के भने माम अवनत यदुत्तम अग्रज, यदुका उत्तम भएका अग्रज भनेका बलराम पनि माम अवनतम माम, अब साष्टाङ्ग गरेको नमृत भएको मलाई के गर्नुहुन्छ? स्मयन भनेको मुसुक्क हाँसेर अब परिस्वज्य गृहीतम अञ्जलौ गृहीतम, साँझले वन्दना गरिरहेको म हुन्छु अनि परिस्वज्य मलाई उठाएर अङ्कमाल गरेर अनि गृहम आफ्नो वासस्थानतिर प्रवेश लानुहुन्छ। किनभने आप्त समस्त सत्कृतम, अब सम्पूर्ण प्राणीहरूलाई आफ्ना जनहरूलाई समस्त जनहरूलाई पनि सत्कृतम सत्कार गरिनेवाला जो अतिथि सम्मान गरिनेवाला हो। घरमा जो आयो त्यसलाई त सम्मान गर्नु पर्यो भने अब उहाँले मलाई पनि त्यसै गर्नुहुन्छ। अनि पछि के गर्नुहुन्छ? त्यो स्वबन्धुसु कंसकृतम, आफ्ना बन्धुहरूलाई आफ्ना मातापितालाई राजालाई गरिएको त्यो कंसकृतम अपराधम सम्प्रवक्ष्यते सोध्नुहुनेछ उहाँले। कसले? यदुत्तम अग्रज भनेका भगवान कृष्णका दाजुले पनि के छ त अब बन्धु बान्धवलाई मातापितालाई के छ त भनेर यस्ता प्रकारले सोध्नुहुनेछ। यस्तो प्रकारले चिन्तन गर्दै तर्क गर्दै जानुभयो। यही कुरालाई यही चरित्रलाई शुकदेव स्वामी परीक्षित राजालाई बताउनुहुन्छ। इति सञ्चिन्तयन् कृष्णम सफलकतनयो ध्वनि, बाटामा यस्तो सफलक तनय सफलका तनय छोरा तिनी अक्रूरजी कृष्णम इति कृष्ण भगवानलाई चिन्तन गर्दै गर्दै रथेन रथद्वारा अब अस्तगिरी, हे नृप अस्तगिरिम सूर्य पनि अस्ताउन लाग्नुभयो। गोकुलम प्राप्त, गोकुलमा पुग्नुभयो।
अब उहाँले गोकुलमा पुग्ने बित्तिकै हेर्नुभयो, रथैबाट यसो हेर्दा मध्ये के देख्नुभयो? पदानि तस्याखिल लोकपाल किरीट जुष्टा मलपातरेणो ददर्श गोष्ठे क्षिति कौतुकानि विलक्षितानि अब्ज यवाङ्कुशाद्यैः यव अङ्कुश आद्यैः इत्यादिबाट पदानी पद देख्नु, पैरका ती चिन्हहरू, गाईले उठाएको धुलो ढ्याप्प भएको ठाउँमा भगवानको चरण। अब त्यस्तो देख्नुभयो, कस्तो चरण भनौँ, पदानी कस्ता चरणारविन्द भगवानका दुईटा हुन्थे, तर बलराम सहित भनौँ, यो विचार पदानी भयो नि त, पदम पदै पदानी। तस्य अखिल लोकपाल किरीट जुष्ट अमल्ल पादरेण, यो सम्पूर्ण लोकपालहरूका किरीटले सेवित भएको अर्थात् नमस्कार साष्टाङ्ग गरिएको अमल पादरेण हो, अत्यन्त पापलाई नाश गर्नेवाला पादरेणु, चरणारविन्दको धुलो हो पाम्सु, त्यस्तोले युक्त भएको भगवानको ती पदमा त्यस्तो थियो। गोष्ठे गोठैको वरिपरि त्यहाँ ओर्लिने बित्तिकै भनौँ क्षिति कौतुकानी। अब त्यहाँ के त, अब क्षिति भनेको पृथ्वीलाई, कौतुकानी शोधितानी, पृथ्वीलाई पनि शुद्ध गराउनेवाला भगवानका चरण रज, चरणका रजहरू बलरामका ती देख्नुभयो। अब विलक्षितानी, अब विलक्षण परेका, कस्तो विलक्षण, गोष्ठे ददर्श, त्यहाँ देख्नुभयो कस्ता ती पदानी, पाउमा के थियो, अब्ज चिन्ह हो, कमल चिन्ह, यव चिन्ह, अङ्कुश चिन्ह, अङ्कुश आदि भनेको शङ्खचक्र गदा पद्म आदि शब्दले धेरै लियो, जति चिन्ह थिए यसो हेर्नुभयो। अब त्यो हेरेपछि त उनलाई कस्तो लाग्यो, पक्कै भगवानका श्रीपाद हुन्, श्री चरण हुन् भनेर तद्दर्शनाह्लाद विवृत सम्भ्रम। अब त्यो देख्ने बित्तिकै आह्लादित हुनुभयो, आनन्दित हुनुभयो, रथ आह्लादने आह्लादित हुनुभयो, खुसी हुनुभयो। अनि विवृत सम्भ्रम, अब कति, अब त्यहाँ चाहिँ के भयो भने विवृत बडो उनको चाहिँ सम्भ्रम, भक्तिभाव, प्रेम बडो, आह्लादित भए। अब सम्भ्रम भनेको हडबडको साथमा ओर्लेर प्रेमपूर्वक प्रेमणा ऊर्ध्व रोम रोमाञ्चित भए। अनि अश्रु कला कुलेक्षण, अब आँखाभरि आँसु, कला भनेको अश्रु, कला भनेको समुदाय आए, अश्रुका धारा भन्छ अब त्यसलाई। आकुल छन् इक्षण नेत्र, अक्रूरजीका आकुल भनेको व्याप्त भयो, एउटा मात्रै भाव हो, कला भनेको चाहिँ धेरै समुदाय, आकुल भए इक्षण हेर्न पनि सकेनन् ती, अनि आँसु पुछ्छन् होला। रथाद अवस्कन्ध्य अवरुह्य, रथबाट हडबड गरेर ओर्लिनु भयो र अब त्यहाँ के गर्नुभयो, स अक्रूर तेसु पादेसु, माथि पादानी छ, तेसु पादानी ती अर्थात् तेसु चरण चिन्हानी, ती चरणको चिन्ह धुलै धुलो भएको त्यो छाप, पाउको छाप लागेका ठाउँमा अचेष्ट बेलुन्ठ लडीबडी गर्नुभयो। अब यहाँ के भयो, अचेष्ट त चेष्टा गर्नुभयो भन्ने आयो, तर त्यहाँ के को चेष्टा मात्रै गर, बेलुन्ठ ओर्लेर प्रभुका यस्ता भनेर यहाँ प्रभु अमुनि, प्रभुका अमुनि के हुन्, अङ्ग्री रजांसी अहो इति, यस्तो विचार गरेर त्यो चरणारविन्दले चिन्हित भएको धुलामा लुटुपुटु हुनुभयो अक्रूरजी। अचेष्ट त भनेको बेलुन्ठ यात, अब त्यो लङ लकारको प्रयोग भयो यहाँ व्याकरणबाट। देवमृतानाम एवं देवमृताम इयान अर्थ हित्वा दम्भं भियं शुचं सन्देशाद्यो हरेर्लिङ्गं दर्शन श्रवणादिभिः। देववृताम देहम वृताम देहधारीहरूका जीवहरूको चाहिँ के हो भने इयान अर्थ यही नै हो लाभ। किन लाभ? भगवानको चरण चिन्ह भएको धुलाले आफूमा यताउति लगाउनु, स्पर्श गर्नु यो भयो। फेरि कसो गरे त उनले? दम्भ भनेको घमण्डी छैन, राजाका मन्त्री हुन् नि त, कंसका प्रधानमन्त्री, दम्भ छैन, भिय डर पनि छैन। भगवानको भक्तलाई के को डर? अब आत्मसमर्पण गर्नुभयो अनि सूचम शोक त के को हुने र?
आनन्द भयो उहाँलाई। किन? सन्देशा त्यो संसार लिएर आउनुभयो नि त। यह हरे सन्देशात यह अक्रूर लिङ्ग दर्शन श्रवणादिभि। अब केले चाहिँ भय भएन, दम्म भएन, शोक भएन भने भगवानको अङ्ग भनेको मूर्ति, साक्षात् मूर्ति स्वरूपलाई भनौँ अङ्ग लिङ्ग। अनि दर्शन गर्नु श्रवण, उहाँका ती सुनेका थिए उहाँले भगवान् यस्ता हुनुहुन्छ, पहिलेका ती दुष्टहरूलाई वध गर्नेवाला बलराम कृष्ण भन्ने उहाँले पहिल्यैदेखि सुनेको थियो नारदको मुखारविन्दबाट। एकान्तमा भगवान्का भक्त थिए। यस कारणले अब त्यस्तो प्रकारले त्यस्तो भाव भएका जनलाई दम्मभिय सुच भन्ने यो छैन भने अब उहाँ त फेरि भगवानको सन्देश लिएर जानेवाला। अब जाँदा हुँदै देख्नुभयो, दर्शन गर्नुभयो भगवानलाई। ददर्श कृष्णम रामञ्च ब्रजे गोदोहनं गतौ। कहाँ जानुभएको थियो? कृष्ण राम गाई दोहन गर्नको लागि जानुभएको थियो ब्रजमा। अब यसो आउनुभयो फर्केर। आउँदा आउँदै कस्ता थिए? अब हुन त राम्रो थियो, अब वस्त्र त के गोठा लकै जस्ता थिए नि त, गराउने नि तैलाई मैला, तर त्यो मुखारविन्द चाहिँ कति राम्रो थियो त। त्यस्तो पीत नीलाम्बर धरौ, पहेँलो वस्त्र धारण गर्ने भगवान कन्हैयाको। अब यता बलरामको निलो वस्त्र धरौ, निला अम्बर भनेको वस्त्र धारण गर्नेवाला। शरदमो रुहे क्षणौ, फेरि कस्ता थिए? शरदकालीय पुष्प जसरी खिल्छ फुल्छ उहाँका नेत्र त्यस्तै, त्यो नेत्रलाई पुष्पलाई पनि तिरस्कार गर्नेवाला नेत्र अत्यन्त सुन्दर दर्शन पाउनुभयो। हेर्नुहुन्छ ठेट भएर उठेर। किशोरौ श्याम लश्वेतौ, किशोर अवस्थाका 15 वर्षसम्मको स्वरूप त्यस्तो दर्शन गर्नुभयो। श्यामल सेतौ, श्याम वर्ण र सेतो वर्ण भएका, श्याम वर्ण भगवान कृष्ण, श्वेत वर्ण चाहिँ बलराम। अब यस्तै प्रकारले अब सुन्दर श्री निकेतौ भनेका लक्ष्मीले वास गरिएका, अर्थात् अत्यन्त शोभाले युक्त भएको अब निकेतौ। अब त्यस्तो प्रकारको बृहत भुजौ, लामा लामा हात भएका, दीर्घ बाहु भएका, सुमुखौ सुन्दर मुख, सुन्दर वरौ, सुन्दरभन्दा त्यहाँभन्दा कोही छ र? कोही पनि छैन। सुन्दर वरौ श्रेष्ठौ, सुन्दरमा चाहिँ अत्यन्त श्रेष्ठ, जसको दर्शन गर्नाले मन बुद्धि इन्द्रियहरू अत्यन्त आनन्दित हुन्थे। त्यस्तो प्रकारका भगवानको दर्शन। बाल दिरद विक्रम, फेरि कसो? बाल भनेको बालक भनेको सानो बालक, दिरद भनेको हात्तीको। अब द्वौ रदौ यस यस दिरदौ तय दिरद विक्रम हौ, दुईटा छ नि त, दिरदौ विक्रम हौ। अनि बालक हात्तीको बच्चाले कसरी राम्ररी विक्रम गर्छ, विक्रम भनेको क्रमोपाद विक्षेपे, राम्ररी मसक मसक हिँड्दै गरेको त्यस्तो दुईजनालाई दर्शन गर्नुभयो। फेरि ध्वज वज्र अङ्कुश अम्बोज चिन्हितै अङ्ग्री भेर ब्रजम, त्यो ब्रजमा अब ध्वजा भयो, वज्र भयो, अब त्यो चरण चिन्ह, अङ्कुश पनि छ, अम्बोजै भनेको कमल, चिन्हितै त्यस्ताले चिन्हित भएका ती अङ्ग्रीभी ती पाउद्वारा ब्रजलाई चाहिँ शोभयन्तौ, त्यस्तो शोभा दिनेवाला उहाँहरूको त्यस्तो त्यो ब्रजलाई अब पैरले भनौँ, अब त्यो त्यहाँको धुलो रन कहीँ आउँछ, धुली धुसर सर्वाङ्ग भन्ने आउँछ। त्यस्तै प्रकारले महात्मानौ, अब आत्मा त्यस्तो श्रेष्ठ शुद्ध। अनुक्रोश स्मितेक्षणौ, अनुक्रोश भनेको दुईटा हुन्छ यसको अर्थ। अनुक्रोश भनेको क्रोध पनि हुन्छ र अनुक्रोश भनेको यहाँ चाहिँ दयाले, अनुक्रोश स्मितेक्षणौ दयापूर्वक दृष्टि गर्नेवाला, दयापूर्वकले दर्शन दिनेवाला, ती दुई यस्तो प्रकारका। अनुक्रोश भनेको दया हो यस चाहिँ पङ्क्तिमा। उदार रुचिर क्रीडौ, अत्यन्त उदार सुन्दर क्रीडा गर्ने। स्रगबिडौ वनमालिनौ, यतापट्टि स्रगबिडौ भनेको माला धारण गर्ने, फेरि त्यसमाथि वनमालिनौ, अब वनमाला पनि छन्। पुण्यगन्धानुलिप्ताङ्गौ, पुण्य भनेको पवित्र गर्ने, गन्ध भनेको मगमग बासना आउने चिज जो कुमकुम आदिले अनुलिप्त छ अङ्ग जसको, ती दुईजनाको स्नातौ नुहाएर शुद्ध भएका, विरजवाससौ राम्रो प्रकारले धोएका सफा लुगा लगाउनु भयो। अनि पाहुना आउनुभयो घरमा, गएर स्नान गर्नुभयो, शुद्ध हुनुभयो, दर्शन दिनुभयो। अनि दिशो वितिमिरा राजन कुर्बाणौ प्रभया स्वया, अब दिशाहरू पूर्व पश्चिम इत्यादि हेर्दा पनि तिनीहरू वितिमिरा उहाँहरूको अङ्गबाट एकदम प्रकाश आयो, त्यसले उज्यालो भयो, अब अत्यन्त सुन्दर भयो। हे राजन भन्दै हुनुहुन्छ शुकदेव स्वामी, कुर्बाणौ प्रभया स्वया, आफ्नो प्रभाले आफ्नो कान्तिले कुर्बाणौ यस्तो प्रकारको वितिमिरा दिशा कुर्बाणौ। अब वितिमिर दिशाहरूलाई, सुन्दर दिशाहरूलाई कहाँ
यहाँ 32 छोडियो होइन, 32 श्लोक
छैन?
छोडियो।
ए प्रधान पुरुष हौ। प्रधान पुरुष भनेको क्या हो? श्रेष्ठ पुरुष एक प्रकारले भयो। प्रधान पुरुष भनेको एक प्रकारले प्रधान भनेको प्रकृति र पुरुषका पनि नियन्ता भन्ने कुरा पनि भयो यहाँ। प्रधान प्रकृति स्त्रियाम भन्छ अमरकोशले, तर प्रधान भनेको श्रेष्ठ पुरुष हौ भनौँ। अब यहाँ चाहिँ आद्य हौ, त्यहाँभन्दा पहिलो को छ त? आदि नारायण। जगत हेतु, जगतको कारणको लागि आउनुभयो संसारमा, जगतपति सम्पूर्ण प्राणीलाई रक्षा गर्ने उहाँहरू हुनुहुन्छ। त्यस्ता अवतीर्ण जगती अर्थे, अब जगतको कल्याणको लागि प्रयोजनको लागि अर्थे अब अवतीर्ण आउनुभएको आफ्नो धामबाट। स्वांशेन बल केशव, आफ्नो अंश लिएर आउनुभयो। बल र केशव भन्दा हुँदै यहाँ के बुझ्यो? अंशेन सबै अंश आएको होइन। किन होइन? एकांशबाट निधानम बीजमव्ययम, सबै अंश जति चाहिँ आयो तर थोर थोर आयो, अरू त छँदैछ नि त भगवान् उहाँ वैकुण्ठनाथ महाविष्णुको उसमा छँदैछ। अब अर्थात् क्षीर समुद्रमा नारायणको अंश आयो तर सबै आएन। किन? निधानम बीजमव्ययम, हामीले कहाँ पढ्यौँ कुन अध्यायमा? निधान भनेको खानी हो, त्यो खानीमा त्यो बीजहरू त्यो चिज सकिन्छ र सकिँदैन। त्यस्तै प्रकारले उहाँ छँदैछ, अलिअलि सबै आयो, तेज र पुरुषार्थ जति सबै आयो। कृष्ण बलराम
गीतामा पनि कहाँ निधानम बीजम अव्ययम आउँछ
आउँछ, आउँछ नि,
11, 10 अध्यायमा।
हो त्यसो हुन्छ। अब त्यो अंश आउँछ नि त, एकांशेन स्थितो जगत। अब त्यस्ता प्रकारले यहाँ भगवान आउनुभयो नि त। स्वांशेन बलकेशव, अब दिशो बित्नुना कुर्वन् कुर्बाणौ प्रभया स्वया, आफ्नो तेजले आफ्नो स्वरूपले आफ्नो तेजले सबै प्रकाशित गर्दै आउनुभयो। यथा मारकत शैल, मरकत मणि भएको चाहिँ शैल पर्वतमा के हुन्छ? झिलिक्क बलिरहेको हुन्छ। त्यस्तै कनकाचित, कनकाचल पनि त्यस्तै रौप्याचित, अब त्यस्तो शैल हुन्छ, रौप्य शैल कनकाचित। त्यस्तो प्रकारले झिलिक जस्तो सुवर्णको जस्तो कान्ति उहाँहरूको शरीर। अनि किन रहन्थ्यो त त्यो बितिमिरा त भइगयो नि। अब यस्तो प्रकारको रूप, अब त्यस्तो दर्शन गर्न पाउनुभयो र अक्रूर स प्रेम विह्वल, प्रेमले अत्यन्त विह्वल भएर रथबाट ओर्लिएर अनि अवप्लुत्य भनेको त्यहाँ लटपट गर्नुभयो। अब ओर्लिएर पपात चरणोपान्ते, भगवानको चरणको उप भनेको नजिकको चाहिँ नखमा भनौँ न, अब त्यही अगाडि उपान्ते पपात गिर्नुभयो। दण्डवत, दण्डको जस्तो भएर लम्पसार पर्नुभयो भनौँ न, साष्टाङ्ग भन्छ। दण्डवत भन्नु नि साष्टाङ्ग हो। त्यो दण्डलाई लौरालाई लडायो भने कसरी सिधा हुन्छ, त्यस्तै तनक्क परेर साष्टाङ्ग गर्नुभयो अक्रूरजीले भगवान्। रामकृष्ण यो रामलाई कृष्णलाई अगाडि सामनेमा। अब यसपछि के गर्नुभयो भगवान्? के आँखै पनि कता जान्छन् हो। भगवत दर्शनाह्लाद, भगवतः दर्शन आह्लाद, दर्शनेन आह्लाद, बाष्प पर्याकुलेक्षण यस्ता हुनुभयो है। भगवानको दर्शन गर्नाले कति आनन्द भयो, परम आनन्द भयो। अनि बाष्प भनेको नेत्रबाट अनि आँसु बगे, पर्या अब परिय परितः आकुलेक्षण, वरिपरिबाट सबै आँखाबाट चाहिँ एकैचोटि धारो भयो नि त। भगवानको दर्शन गरेर आनन्दित भएर अनि त्यस्तो आँसु बगे भनौँ। अब पुलका चिताङ्ग अङ्ग चाहिँ पुलकित भयो, रोमहरू ठाडा भए। जब प्रेम हुन्छ मनमा, हृदयस्य द्रवत्वं हि प्रेम इत्यभिधीयते। हृदयदेखि गएर चाहिँ अब प्रेम भयो भने जिरिङ्ग ती चाहिँ केशहरू ठाडो हुनुलाई अब भन्छ रोमाञ्चित भनौँ। पुलकाङ्ग त्यसैलाई भनौँ। त्यस्तो हुनुभयो पुलकाङ्ग चित्त हे अङ्ग। उत्कण्ठा, उत्कण्ठा कति भयो त, बाटैदेखि भगवानको चिन्तन गरेर आउने। अब आज मैले चाहिँ भगवान्लाई दर्शन गर्न पाएँ, मेरो जीवन सफल भयो, मानव जीवनलाई सार्थक बनाउन पाएँ, यस्तो प्रकारको भाव गर्दै गर्दै अब उहाँले हे नृप, हे परीक्षित राजन, स्व आख्याने, अब आफूले बोल्न त नअसकन, अब त्यो प्रेम त्यति भयो भने बोल्नै सक्नु भएन प्रहलादजी। अब त्यसपछि के गर्नुभयो, भगवानले तम अभिप्रेत्य जानेर बुझेर नजिकैबाट रथाङ्गाङ्कित पाणिना, रथाङ्ग भने क्या हो? रथाङ्ग अङ्कित पाणी छ भगवानको। रथाङ्ग भनेको चक्र, चक्रले अङ्कित भएको पाणी हातले स्पर्श गर्दा के रहन्छ त? भगवानको हस्तले स्पर्श गरेपछि, चक्रले सहित भएको हस्तले स्पर्श गरेपछि अब पाप जति छैन, नाश हुन्छ। यसै कारणले त शङ्ख चक्र धारण गरेको। यस्ता अब परिरेवे अभि उपाकृत्य कृष्य प्रीत प्रणत वत्सल, भगवानको विशेषण भयो नि त, प्रणत वत्सल, शरणागति जनको प्रेम गर्नेवाला, प्रीत प्रसन्न भए भगवान, र अभ्यु उप आकृष्य समीपमा आएर चाहिँ नि उठाए, उठाउनु भयो र परिरेभिरे भक्तलाई अङ्कमाल गर्नुभयो भगवानले। किन प्रणत वत्सल, वत्स भनेको क्या हो? बाछो। अब वत्स जसरी गाईले बाछालाई प्रेम दिन्छ त्यस्तै वत्सल, वत्सम लाती ती वत्सल लादाने, वत्सल भने क्या हो? भक्त वत्सल भगवानको भन्छौँ नि हामी। अब त्यहाँ हो त्यही हो, प्रेम दिनेवाला। गाईले बाछालाई जसरी प्रेम दिन्छ, बाछालाई जसरी चाटेर त्यसको फोहोरलाई हटाइदिन्छ, भगवानले प्रेम भगवानमा गर्यो भने त्यो फोहोर रूपी पापलाई नाश गरिदिनुहुन्छ भनेको हुनाले वत्सल बाछा जस्तो हो नि त। वत्स भनेको बाछै हो, अर्थात् वत्स भनेको भक्त हो, जीव हो। शरणागति परेको जीवलाई प्रेम दिनुहुन्छ भगवानले। अर्थ छ दुईटा। अनि भक्तवत्सल भगवानको जय भन्छौँ हामी, जयकार गर्छौँ। त्यसको चाहिँ यही हो, लादाने, लादाने धातुदेखि ल हुन्छ, दिन्छ भन्नाले भक्त जीवात्मा शरण पर्यो भने प्रेम दिनुहुन्छ भगवानले, अवश्य रक्षा गर्नुहुन्छ। यस कारणले भगवानको नाम भयो भक्तवत्सल। अब सङ्कर्षणश्च प्रणतम उपगुह्य, त्यस्ता प्रकारको शरण परेका उनलाई अक्रूरलाई सङ्कर्षणश्च कस्ता महामना, अब मन उहाँको कस्तो छ महामना, श्रेष्ठ मन जान्नुहुन्छ उहाँ पनि प्राणीको जस्तो जस्तो मन चरित्रहरू हो। उहाँले चाहिँ पाणिना पाणी गृहीत्वा, आफ्नो पाणीले, पाणी भनेको हात, आफ्नो हस्तले हस्तलाई गृहीत्वा पक्रेर अनि सानो ज कृष्णले सहित भएर गृहम अनयात। अब कृष्णभन्दा दाजु थिए नि त, घरको अधिपति दाजु नै हुन्छ नि। अनि उहाँले चाहिँ लु जाउँ त भनेर पहिले हातमा समातेर, तर सानो ज सहित। अब बलरामका अनुज को भए? भाइ भगवान कृष्ण लिएर जानुभयो घर आराम दिनको लागि। पृष्ठाद स्वागतम तस्मै निवेद्य च वरासनम। अब स्वागत गर्नुभयो। अब के हो, पृष्ठ सोध्नुभयो अनि तस्मै जाउँ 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 भन्दै अब सोध्दै सोध्दै तस्मै निवेद्य च वरासनम उच्च आसन दिनुभयो। अनि अतिथि सम्मान गर्नुहुन्छ निवेद्य निवेदन गरेर। अनि प्रक्षाल्य विधिवत पादौ, आफ्ना चाचा भनेको छ नि त अघि, हे तात भनेको छ नि। अनि सम्पाद्य भनेको संसेव्य संशोध्य, अतिथि सत्कार गरेर भगवान बलराम कृष्णले। अनि श्रान्तम आदृत, अनि शान्त विश्राम गरेपछि अलि शान्त भए। अनि आदृत भएका छँदा अनि के गर्नुभयो बलराम कृष्णले भन्दा अन्नम बहुगुणम मेध्यम, मेध्य वस्तुहरू, मेध्य भनेको पवित्र, भगवानको तुलसी मञ्जरी छाडेर भगवानलाई अर्पण गरेर उहाँहरूले पनि त भगवानको सेवा गर्नुहुन्थ्यो नि त बलराम कृष्णले मन्दिरमा घरमा। अनि त्यस्तै प्रकारले मेध्यम पवित्र चिज, बहुगुणम अन्नम, अन्न पनि अत्यन्त सात्विक आहार, त्यस्तो प्रकारले कोही खिर बनाउनु भयो होला, के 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 अब सबै मिठो मिठो इत्यादि भगवानलाई भोग लगाउनु भयो। श्रद्धया उपाहरत विभु, विभु भनेका व्यापक भगवान, उहाँले उपाहरत भोग लगाउनु भयो श्रद्धापूर्वक। श्रद्धा भने क्या हो फेरि? श्रद्ध धीयते इति श्रद्धा। श्रद्ध भनेको क्या हो? श्रद्धापूर्वक प्रेमपूर्वक धारण गर्नु नै श्रद्धा हो। अनि श्रद्धा एव श्राद्ध, अनि पो श्राद्ध बोध। श्राद्ध भने क्या हो? सारथ्य गर्ने थियो भन्छन् नि अझ, सारथ्य अब छैन। श्रद्ध भनेको विश्वासपूर्वक, धीयते इति प्रेमणा धीयते, प्रेम धारण गरेर त्यसलाई अर्पण गर्छ भने त्यसलाई श्रद्धा हो। अनि श्रद्धा एव श्राद्ध। अब त्यो फेरि तदितान्त शब्द भयो। त्यस्तो श्रद्धापूर्वक भोग लगाउनु भयो। तस्मै भुक्तवते प्रीत्या राम परम धर्मभेद, अब परम धर्म जान्नेवाला बलराम राम प्रीत्या प्रसन्न भएर अब भुक्तवते तस्मै भोजन गर्नेवाला उनलाई के गर्नुभयो? चुठाउनु भयो इत्यादि गर्नुभयो। अनि मुखवासै गन्धमाल्यै, अनि मुखवासहरू तामुल इत्यादि अब दिनुभयो। अब मुखवासना गर्नेवाला वासना अत्यन्त शोभित मिठो भनौँ न, मिष्ट पान, मिठा पान भन्छन् कसैले, हो त्यस्तो खिलाउनु भयो। अनि फेरि गन्धमाल्यै चन्दन चर्चित गर्नुभयो, माला धाग पहिराइदिनु भयो। पराम प्रीतिम पुनः व्यधा, अब पराम प्रीतिम भनेको अत्यन्त पराम श्रेष्ठ प्रीतिम आनन्द, आनन्दमा प्राप्त हुनुभयो। अब को त्यस्तो आनन्दमा प्राप्त हुनुभयो? अक्रूरजी सम्मान पाउनुभयो। अनि त्यस पछाडि के गर्नुहुन्छ? प्रव्रत सत्कृतम नन्द। अब नन्द बाबा अघि सर्नुभयो, सत्कृतम सत्कार भइसक्यो, अतिथि सम्मान भइसक्यो। अब भन्नुहुन्छ कि नन्दले कथमस्थ निरनुग्रहे कंसे, कंस अनुग्रहले रहित भएको दुष्ट, अनुग्रह रहित भएको दुष्ट स्वभाव भएको कंसले कथम कसरी चाहिँ तपाईहरूलाई आनन्द दिँदैछ कि छैन? कथमस्थ कसरी बस्नुहुन्छ त्यो मथुरामा? अब त्यो जीवती हे दासार, अब कसरी त्यो बाँच्दैछ? दासार भनेर सम्बोधन गर्नुहुन्छ, हाम्रै वंशका हुनुहुन्छ भनेर। जीवती कसरी बस्नुहुन्छ तपाईँ? तपाईँ त मैले विचार गर्दा कस्ता सौनपाला इवा हय भन्नुहुन्छ। सौनपाला भनेका के हुन्? सुना कर्म गर्नेवाला, वध गर्नेवाला, व्याधाहरूले भेडालाई कसरी पोस्छ? तपाईँलाई त दिएको होला नि त, तनखा दिएको होला, के हो, मन्त्री त बनाइदियो त नि, तर तपाईँलाई शान्त छैन नै होला जस्तो लाग्दैछ। अब त्यो भेडालाई के को शान्ति? आनन्द त छ, भेडो त आनन्द हुन्छ, खान दिन्छ त्यसको, किनभने बलियो पारियो भने धेरै त्यसको मांसादि हुन्छ नि भनेर प्यारो त गर्छ। त्यस्तै प्रकारले तपाईँलाई नि प्यारो त गरेको होला नि, तर कसरी त्यस्तो है, त्यो त त्यस्तो छ भनेर अलिकति सूचना दिनुभयो नन्द बाबाले। अनि यी भन्दै हुनुहुन्छ सौनपाला इव आवय, आबी भनेको भेडो, भेडो भन्छ आबी, भेडो खसी इत्यादि जे जे होस् हो त्यस्तो प्रकारको। यो बधित ससुस्तोकान क्रोसन्त्या असुपितृप खलह, त्यो खलो त्यो मूर्खको हो, दुष्ट हो त्यो खल, खलको कंस हो। स त्यसले के गर्यो त?
स्व आफ्नी स्वसो बहिनीको बहिनी क्रोसन्त्या रुँदै रुँदै गर्दा पनि खोसेर तोकान अवधि कतिवटा छवटा त मारो नि त, त्यो सबै मारेको हामी सुन्छौँ, यो दुष्टले त्यसो गर्यो। किम्नु स्वित प्रजानाम व कुशलम विमृशामय। हुन त हामीले यो विचार गर्दैछौँ किंचित प्रजानाम भनेको आफ्ना प्रजाहरूको पनि किम स्वित के, किमसित के वा कुशलम विमृशामय, कुशल त उसले सम्झिन्छ, कुशल सम्झिन्छ र त्यसले सम्झिँदैन होला, त्यस्तो पापी छ, के खबर छ र अनि आउनुभयो त भन्ने कुरा ल्याउनको लागि इत्तम अनेन प्रकारेण सुनृतया वाचा, राम्रो वचनले, सत्यपूर्वक वचनले अब नन्द बाबाले सुसभाजित सुष्ठु सभाजित सेवित सेवा गरिएका छँदा अक्रूर अक्रूरजी कसले सोधो त नन्देन परिपृष्टेन, नन्द बाबाले परिपृष्टेन सोधिएका अक्रूर अक्रूरजी यस्तै बातचित गर्दै गर्दै रात्रिमा अन्त परिश्रमम जहौ, बाटामा आउँदाको चाहिँ दुःखलाई त्याग गर्नुभयो, त्यो रात त्यहीँ नै बस्नुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे अक्रूर आगमनं नाम अष्टात्रिंशोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं